हेलो साथीहरू, मेरो नाम हो अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। र आजको यो भिडियोमा म बताउने छु कि कसरी आफ्नो पिसी या ल्यापटपबाट नेपाली भाषामा सोसल मिडियामा कमेन्ट गर्नु या स्टेटस अपडेट गर्नु अनि कसैसँग टेक्स्ट गर्नु। यदि यो स्मार्टफोनबाट भने केही ठुलो कुरा हुने थिएन, किनकि स्मार्टफोनको निम्ति प्ले स्टोरमा धेरै हजारौँ यस्तो एप्सहरू एभाइलेबल छ जुन एप्सद्वारा हामी सजिलैसँग नेपाली भाषामा हामी टाइप गर्न सक्छौँ भने र पिसी या ल्यापटपमा त्यस्तो हुने छैन र यसमा अलिकति डिफिकल्ट हुन्छ। तरै पनि कतिपय मेथडहरू छ जुन मेथडद्वारा हामी आफ्नो सोसल मिडियामा आफ्नो नेपाली भाषामा टाइप गर्न सक्छौँ र कमेन्टहरू गर्न सक्छौँ, स्टेटसहरू अपडेट गर्न सक्छौँ या त कसैसँग टेक्स्ट पनि गर्न सक्छौँ। त्यो कसरी यदि तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब हुनु बित्तिकै बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूको इन्फर्मेसन पाइरहनको निम्ति। र आउनुहोस् आजको भिडियोमा सुरु गर्नेछु। र सबैभन्दा पहिले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर सर्च बारमा सर्च गर्नुहोस् गुगल इनपुट टुल्स। त्यसपछि आफ्नो किबोर्डबाट एन्टर प्रेस गर्नुहोस् र यहाँनिर धेरैवटा रिजल्ट पाउनुहुनेछ र यीमध्ये सबैभन्दा फर्स्ट यहाँनिर गुगल इनपुट टुल्समा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यस्तो इन्टरफेस तपाईँले पाउनुहुनेछ र यहाँनिर दुईटा मेथडले युज गर्न हामी सक्छौँ र पहिलो मेथड यहाँनिर म देखाउने छु। ट्राई it आउटमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर जब क्लिक गर्नुहुन्छ तब यस्तो इन्टरफेस यहाँनिर पाउनुहुनेछ र यहाँनिर जुन चाहिँ यहाँ मोर अप्सनमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर धेरैवटा ल्याङ्ग्वेजहरू पाउनुहुनेछ र यी मध्ये नेपाली सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर मोर अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर चारवटा अप्सन पाउनुहुनेछ, एउटा नेपाली र अर्को नेपाली ट्रेडिसनल र त्यसपछि अर्को नेपाली रोमनाइज र त्यसपछि नेपाली र नेपालीमा सिम्पल चेक भइरहेको छ। यदि नेपाली ट्रेडिसनलमा क्लिक गर्नुहोस् र यस्तो यहाँनिर पाउनुहुनेछ, यहाँ किबोर्ड पाउनुहुनेछ र त्यसै गरेर फेरि पनि नेपाली रोमनाइजमा क्लिक गर्नुहोस् र यहाँनिर त्यही किबोर्ड तर अलिकति डिफ्रेन्ट यहाँनिर ल्याङ्ग्वेजहरू नम्बरहरू पाउनुहुनेछ। त्यसपछि यहाँनिर नेपालीमा गर्नुहोस् र यस्तो पाउनुहुनेछ र सिम्पल यी मध्ये यहाँनिर नेपाली यो फर्स्टको चेक गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर सिम्पल टाइप गर्नु सक्नुहुन्छ। नेपाली शब्दलाई इङ्ग्लिसमा लेख्नुहोस् र नेपालीमा रिजल्ट पाउनुहुनेछ। जस्तै यहाँनिर म लेख्नेछु मेरो एउटा साथी छ। ओके, यसरी लेख्न सक्नुहुन्छ र सिम्पल यहाँबाट कपी गर्नुहोस्। त्यसपछि आफ्नो फेसबुक, ट्विटर या त युट्युब, ट्विटर र जहाँ पनि सेयर गर्नु सक्नुहुन्छ। र अर्को एउटा मेथड छ र जुन चाहिँ मेथड म देखाउनेवाला छु, कि त यो मेथडले तपाईँले युज गर्न सक्नुहुन्छ कि त अर्को मेथड के छ भन्दा यहाँनिर ओन क्रोम, क्रोमको निम्ति एक्सटेन्सन डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ र त्यो कसरी म यहाँ पनि अलिकति देखाउने छु। र अन क्रोममा क्लिक गर्नुहोस्। ओके, त्यसपछि डाउनलोड क्रोम एक्सटेन्सनमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि एड टु क्रोममा क्लिक गर्नुहोस्। त्यसपछि एड एक्सटेन्सनमा क्लिक गर्नुहोस्। केही क्षण वेट गर्नुपर्ने हुन्छ। र ओके, यो यहाँनिर एड भइसकेको छ र सिम्पल आफ्नो सोसल मिडियालाई ओपन गर्नुहोस् र म यहाँनिर फेसबुकलाई ओपन गर्नेछु। ओके, त्यसपछि यहाँनिर किबोर्ड पाउनुहुनेछ र यसमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि एक्सटेन्सन अप्सनमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ र ओके, यहाँनिर छ।
हिन्दी छ, यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यो एरोमा क्लिक गर्नुहोस् र यो एड भइसकेको छ र यसलाई क्लोज गरिदिनुहोस् र त्यसपछि यहाँनिर किबोर्डमा क्लिक गर्नुहोस् र यहाँनिर हिन्दी यहाँनिर पाउनुहुनेछ र यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर डाइरेक्ट लेख्न सक्नुहुनेछ। जस्तै यहाँनिर म अलिकति देखाउने छु। र यसरी यहाँनिर डाइरेक्ट लेख्न सक्नुहुनेछ र यसलाई जब पोस्ट गर्नुहुन्छ तपाईँको यहाँनिर फेसबुकमा अपडेट हुनेछ र यसरी पनि गर्नु सक्नुहुन्छ। र यो दुईटा मेथडद्वारा सोसल मिडियामा सजिलैसँग नेपाली भाषामा कुनै पनि पोस्ट गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ, कसैसँग डाइरेक्टली टेक्स्ट पनि गर्नु सक्नुहुनेछ। र एउटा कुरा यहाँनिर ध्यान दिनुपर्ने हुन्छ र यो सबै है अनलाइन हुन्छ र आजभन्दा केही समय अघि यो अफलाइन पनि हामी गर्न सक्थ्यौँ र बादमा फेरि यो गुगलले यसमा अलिकति चेन्ज गरेको छ र अनलाइन मात्रै हामी युज गर्न सक्छौँ। यदि यो भिडियो हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ अनि भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा यस्तो एक्साइटिङ भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.